नमो नममै हे सनमै मसनमै मसनीमै ससनी सुमडी मसनीमै देसानीमै तमै आत्मा मै दिदा नदिदा मै तस्मै हेरे सिँगी मै शब्द ओले त
नरौ कान्छा नरौ, मान्छेको जति लेखन्ता छ त्यति नै हुन्छ, रोएर के हुन्छ र?
राधिका आन्टी, राधिका आन्टी, हाम्रो बोजूलाई आगोमा किन जलाएको?
नरौ बाबु, आमा अब भगवानको घर जानुभएको, कहिले नफर्किने गर्दा।
चम्पा, मेला त गइयो, भरे चाँडै फर्किनुपर्छ है।
किन, के हुन्छ र?
तँलाई एउटा कुरा थाहा छैन?
के कुरा हो फेरि थाहा पाउनु पर्ने, भने पो थाहा हुन्छ त।
सुन न चम्पा, यो खोलामा, यो जङ्गलमा त मध्यरातमा प्रेत आत्मा हिँड्छ रे नि।
आयो भूतसुतको कुरा नगरे, सबै बकवास हुन्। यस्तो अन्धविश्वासको पछि लागेर पनि हुन्छ? आइज।
साँच्चै हो क्या चम्पा, कस्तो नपत्याएको भन, मलाई त कस्तो डर लागिसक्यो।
थेत, भूत न सुत, चम्पालाई इन्द्रको बाउ चन्द्रले नि छुन सक्दैन। चम्पा हो चम्पा, चम्पाकली, धेरै बाउ खोज्यो भने बजाइदिन्छु त्यसको टबली।
राधिका नानी, ए राधिका नानी,
ए पण्डित बा, के काम परेको नि? तपाईँको त्यो बुटीसुटीले काम गरेन है पण्डित बा।
राधिका नानी, त्यो बुटी सुटीको कुरा छोडिदिनुहोस्। राधिका नानी, राधिका नानी, यता आउनुहोस् त।
के हो पण्डित बा, के भयो ल भन्नुहोस् त। साँच्चीकै हो त पण्डित बा?
हो राधिका नानी, हो, मालामाल हुन्छ नि। हो राधिका नानी, हो, तर यो कुरो कसैले सिको पाउनु भएन नि।
हस् पण्डित बा, हस्।
ल राधिका नानी, ल काम गर्नु पर्यो, ल म लागेँ है त। काई साहब ढोक गरेँ।
ए पण्डित, काम त मैले भनेपछि गरिस् नि।
गरेँ काई साहब गरेँ, धरो धरमा ढाँटे मरिजाउँ।
काम त राम्रोसँगले गरिस् नि।
तर काई साहब राहु र केतु।
ल ल, पहिला काम अनि पछि दाम। बुझ्दै?
होइन, यो चम्पा कहाँ गएछे? होइन, यो चम्पा सपनामा बरबराउँदै निन्द्रामा हिँड्न थाल्यो कि क्या हो? चम्पा, ए चम्पा।
पार्वती, साह्रै थकाइ लागेको छ, बसौँ है।
हुन्छ कान्छा।
पार्वती, बजै बिनाको घर त शून्य लाग्छ। कहिलेकाहीँ त बजैले एकान्तमा बोलाए झैँ लाग्छ पार्वती, झसङ्ग झस्किन्छु।
हो नि कान्छा, घरका वृद्ध आमा बुवा भनेका साक्षात्कार भगवान हुन् नि। उहाँहरूको दर्शन बिना शून्य लाग्नु स्वाभाविक हो कान्छा।
अनि पार्वती, तिमी मलाई यति धेरै माया गर्छौ है। हाम्रो यो सम्बन्धलाई यो समाजले स्वीकार्दैन पार्वती।
यो समाजले के भन्छ त्यो त मलाई थाहा भएन कान्छा, तर हाम्रो माया सागर जस्तै स्वच्छ र निश्चल छ।
त्यसमा पनि म घरबार बिग्रेको भुई मान्छे।
म पनि एक विधवा महिला, बिहे भएको एक महिनामै सिँदुर पुछियो। माइतीको शरण लिएको पनि यतिको वर्ष भइसक्यो कान्छा।
हरे राम हरे कृष्ण हरे राम हरे कृष्ण हरे राम हरे कृष्ण हरे राम हरे के हो के देख्नु पर्यो यस्तो। हरे राम हरे कृष्ण हरे राम हरे कृष्ण। होइन, यो पल्ला माइलीको छोरी होइन? लो मार्यो धरो धर्म हाटे मरिजाउँ यो माइलीको छोरी पनि। यसले त माइलीको नाखै काट्ने पो भइ त।
नानी, नानी कता गइस? खुसी?
हजुर मामा।
आऊ दुध खान, आऊ यहाँ बस। नानी दुध खाँदै गर, म बाबालाई दुध दिएर आउँछु ल।
हस्।
सीता म्याम नमस्ते।
नमस्ते। ए राधिका,
ए सन्चै हुनुहुन्छ म्याम? अनि राम सरलाई कस्तो छ नि?
सुधार हुँदैछ, आराम हुँदैछ। अनि राधिका कता हिँडेकी नि?
नाइ कहीँ पनि होइन सीता म्याम, यसो गाउँतिर डुलेर आएको। माइली काकीलाई भेट्नु थियो अनि उहाँलाई भेटेर आएको। हजुरको घर बाटोमा पर्यो, त्यही भएर यसो भेटेर जाउँ भनेर। यो दुध पक्कै पनि राम सरको लागि हुनुपर्छ। मौका यही हो। आँट राधिका आँट। पण्डित बाले भने जस्तै काम भयो भने त मालामाल।
राधिका?
हजुर म्याम।
होइन राधिका, कता हराए कि? के सोचेर बसेकी?
त्यस्तो केही पनि होइन म्याम।
तिमी बस्दै गर, म राम सरलाई दुध दिएर आउँछु है।
सीता म्याम, सीता म्याम, राम सरलाई दुध म लगिदिन्छु नि, नभेटेको पनि धेरै भयो, यसो हालखबर बुझ्छु। राम सर, राम सर
ए,
नमस्ते।
नमस्ते। राधिका पो आएकी रहेछ।
कस्तो छ हजुरलाई अहिले?
आराम हुँदैछ, ठिक हुँदैछ।
लिनुहोस् दुध पिउनुहोस्। राम सर मलाई हतार छ, म जान्छु ल।
ए गइ पो हाल्ने?
पाँच गुठे जेठा बाले त नयाँ घर किन्नु भएछ नि त।
त्यही त बटुके, बुढाले पैसा पो कहाँबाट ल्याएछन्?
जेठा बा, ए जेठा बा,
होइन, कतातिर मुन्टेछन् बुढा?
ए को भनेको त बटुके र गुइठे पो रहेछन् त भात माराहरू।
पाँच जेठेमा भात मारा नै भन्दा पाँच जेठेमा ड्याममै पलेटी कसेर तिन ठाउँ आमाम हानिन्छ ल।
त्यही त नि,
होइन बटुके गुठे के काम लागेछ त?
पाँच जेठामा तपाईँ हाम्रो खम्बा हो, केराको थम्बा हो, काम दाम नाम सब तपाईँको हातमा छ।
त्यही त जेठा बा, आफ्नो त यहाँ चुस्सा खाने बानी। यसो जेठियामा अन्डी छैन, अन्डी भए अलिकति दिए हुन्थ्यो।
पहिले ढ्याउ अनि मात्रै म्याउ म्याउ।
अनि जेठा बा, भोलि तिजुला खोलामा द्वाली थुन्न जाने कि भने दुई चार झिर माछा मारेर बेच्न पाए हुन्थ्यो, गोजीमा सुक्को छैन भने।
त्यही त नि जेठा बा, ऊ यार डुकुलन ठ्याङ लन्ठ्याङ। बटुके भाग।
चम्पा होइन, गुइठे र बटुके कता गयो?
हे बाबा, तपाईँका हैलन्टीहरू चार कुस पारी भागिसक्यो होला। चम्पा हो चम्पा, चम्पा कली, धेरै बाउ खोज्यो भने बजाइदिन्छु त्यसको डबली।
साने, ए साने, होमवर्क गर्दैछस् नि? सानोलाई भोक पनि लाग्यो होला, खाना खुवाउनु पर्ने। आ पिर पनि कति लिने, बजेको उमेर पनि थाहै हो, भोलिदेखिको काममा जानै पर्छ। साने, ए साने, खाना खानु पर्दैन? खाना खान आइज। ल साने, किन रोएको नानी? किन रोएको साने?
बाबा बाबा, बज्यूको याद आयो नि।
ल साने, रुनुहुन्न नि, बजेको सपना पुरा गर्नुपर्छ नानी। तिमीले धेरै पढ्नु छ साने। साने, ठुलो मान्छे बन्नुपर्छ तैँले, बजेको सपना पुरा गर्नुपर्छ नानी। तिमी पढेर ठुलो मान्छे बन्नुपर्छ, भविष्यमा डाक्टर बन्नुपर्छ साने। हेर साने, यो हाम्रो भुइँ गाउँलाई स्वच्छ र सफा राख्नुपर्छ, सुन्दर बनाउनुपर्छ है साने।
ल बाबा, म एक दिन पढेर ठुलो मान्छे बन्छु, डाक्टर बन्छु अनि बजेको सपना पुरा गर्छु।
है साने, अब खाना खानुपर्छ।
ओइ पार्वती,
हजुर दाइ,
म यो के सुन्दैछु? गाउँभरि हल्ला छ तेरो।
के सुन्नुभयो दाइ? सबै झुटो हो।
के रे झुटो अरे? तँलाई पख, तँलाई रुन्छेस्, हिँड।
होइन है बटुके, के भयो?
के भएन भन्नु, नाकै काट्ने हो नि त हाम्रो यसले।
मैले त माइली भाउजूलाई पहिले नै भनेको थिएँ यो पार्वती नानीको चालमाल ठिक छैन है भनेर। ल ल बटुके, सम्हालेर राख बहिनी, म त हिँडेँ।
ल खुसीको बाबा त सुति पो राख्नु भएको रहेछ। औषधि खाने बेला भइसक्यो, औषधि खाने बेला भइसक्यो, उठ्नुहोस्। खुसीको बाबा, खुसीको बाबा, होइन कति धेरै टाइम भइसक्यो हजुर सुत्नु भएको, उठ्नुहोस्, औषधि खाने बेला भइसक्यो। हाँ खुसीको बाबा, खुसीको बाबा, खुसीको बाबा, खुसीको बाबा, लौ न नि, के भयो? खुसीको बाबा, खुसीको बाबा, के भयो? खुसीको बाबा, खुसीको बाबा, खुसीको बाबा, खुसीको बाबा, खुसीको बाबा, लौ न नि, के भयो? खुसीको बाबा, खुसीको बाबा, खुसीको बाबा। जेठा बा, हेर्नु न, खुसीको बाबा एक्कासी बेहोस हुनुभएको छ। एम्बुलेन्सलाई खबर गरिदिनु न। खुसीको बाबा, खुसीको बाबा।
ओइ पण्डित, कन्फर्म हो नि?
बटुके हो, सत्य हो, धरो धर्म ढाँटे मरे जाउँ।
ए बटुके, यो कुरा यदि साँचो हो भने त्यसलाई त्यसै छोड्नु हुँदैन। त्यसको चार पाटा मोडेर साफ गर्ने कटाउनुपर्छ त्यसलाई।
भो, त्यसलाई त्यसै छोड्नु हुँदैन। ए बटुके भुई कान्छा,
काजीबा, के कति कामले पाल्नुभयो?
के रे तेरो आज हामी कहाँ क्रिया गर्न आएको?
ए भुई कान्छा, के सुन्दैछु म यो गाउँभरि तेरो र पार्वतीको सम्बन्धबारे हल्ला छ।
आज के छैन कि म छैन, यो बटुकै दिने हो।
हो, त्यसलाई अहिले हतार गरेर हुँदैन।
छोड्दे बटुके, छोड्दे, छोड यसलाई।
छोड्ने त कुरै भएन, छोडै गुठे छोड। आज मलाई एक दिएर म पोस्टर बनाइदिन्छु। छोड भने।
ए बटुके, छोड्दे यसलाई, आखिर कुचोले बढाउने कसियार हावाले उडाएर लान्छ।
भुई कान्छा, तैँले गलत गरिस् ल। गुठे छोड, मेरो बहिनीलाई हेर्ने तेरो आँखालाई निचोलेर म ट्याङ्गा बनाएर खेल्छु। This is my first and last warning. अहिलेलाई चाहिँ म चल्दैन ल, गुठे।
बुझी छैन कुरो। बटुके बटुके, हिलो माछा कत्रो छ यहाँ, आइज न, मैले समाउन सकिनँ, यहाँ भाग्न आँटिसक्यो, छिटो आइज। मैले यहाँ समाउन सकिनँ, उम्किन आँटिसक्यो, छिटो आइज न कुदेर। यहाँ भाग्न भाग्न खोज्दैछ, मैले यहाँ चेपिराखेको छु, थिचिराखेको छु होइन, आउँदैछ समातै, फेरि उम्किन्छ अहिले। माछो निकै ठुलो छ, माछो त्यतातिर आउँदैछ समात।
आँच गुइठे हिले नै पो होइन है गुइठे, कता गयो त?
ठुलोभित्र पस्यो।
दुलैमा पो पस्यो, खोइ दुलो?
मैले टालेँ।
ठुलो पो छ त।
छोड छोड आइया,
छोड्ने त कुरै भएन, अन्डीसँग टुसुन लाएर खाने हो।
छोड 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 छोड, आइया, छोड, आइया, छोड, आइया, आइया। होइन, यो त मेरो माछा पो त। आइया, छोड, यो मेरो हिले हो।
हिले चाहिँ गतिलो हो के, तर खोलाको भनेको त नालीको पो परेछ।
भन्नै मारेन बुवाले समातेर।
साँझ परिसक्यो हौ गुइठे, चल्दिउँ ल जेठा बा।
आजको लागि एक छक मारिहाल्यो, अब जानुपर्छ घरतिर। पनि पऱ्यो झमक्क भयो। लैबरी लैबरी लै गाउँकी केटी सबैलाई।
गुइठे एउटी छ मलाई पनि ल।
आफूले त अहिलेसम्म नि एउटी भेटेको छैन, तँलाई कहाँबाट ल्याइदिने मैले?
गुइठे आज आएर त गुइठे लास्ट झुर लाग्यो ल। भूतदेखि पनि डराउँछ कोही, जो डराउँछ ऊ हराउँछ। हिँड गुइठे।
आज रक्सी निकै खाइयो। भूत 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 भूत, सबै भूत भूत आयो। भूत बटुके खोलामा भूत आयो, भूत देखेँ मैले।
होइन, भूत चाहिँ कता छ भने खै भूत? आँच गुइठे भूत भूत भन्दा भन्दा बेहोसै पो भइदिएको। ल चल्दैको अब।